आदरणीय दर्शकवृन्द नमस्कार, म रमेश ठाकुर। PSR पोडकास्टको यो एपिसोडमा तपाईहरुलाई स्वागत छ। आज यो पोडकास्टको एपिसोडमा हामीसँग अतिथि हुनुहुन्छ नारायणी अस्पतालका वरिष्ठ जेनरल तथा ल्याप्रोस्कोपी सर्जन डाक्टर सुनिल जयस्वाल। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। दाइ स्वागत छ तपाईँलाई।
नमस्ते।
के छ दाइ हालखबर?
ठिक छ।
के हुँदैछ आजभोलि?
आजभोलि सर्जरी नै हुँदैछ। म एउटा सर्जन, सर्जरी नै हुँदैछ।
हजुर। अब यो खासमा आज हामी तपाईँसँग तपाईँको यो अहिलेसम्मको यहाँको जुन जर्नी छ नि, अब भनौँ न अब सानैदेखि बच्चादेखि लिएर अहिलेसम्म तपाईँ जहाँ पुग्नु भएको छ, एउटा यो आफैमा एक किसिमको अरू युवाहरूको लागि एउटा मोटिभेसन हुनसक्छ। त्यही भएर हामीले तपाईँलाई यहाँ निम्त्याएका छौँ। खास गरी अब अहिले जुन अब तपाईँको उमेरमा मान्छेहरू अहिले पनि अब बेरोजगार भएर घुमिरहेछन् बजारमा, तैपनि अब तपाईँ जस्तो मान्छे एउटा अब कलैया जस्तो यो प्रादेशिक अस्पतालको मेसु भएर पनि चलाइसक्नुभयो, अहिले नारायणी अस्पतालमा वरिष्ठ एउटा सर्जनको रूपमा कार्यरत हुनुहुन्छ। यो जर्नी यहाँसम्म आइपुग्नलाई तपाईँको के कस्तो कठिनाइहरू भोग्नु पर्यो, कसरी सुरु भयो, कहाँदेखि सुरु गरौँ हामी? अब तपाईँको बाल्यकाल कसरी बित्यो, सबभन्दा पहिला हामी यसतर्फ जाउँ न। बाल्यकालको बारेमा अलिकता बताउनु न तपाईँ।
मेरो जन्म यही बारा जिल्ला सिमरनगढ नगरपालिका वार्ड नम्बर 8 कचोर्बामा भयो। र त्यसपछि चाहिँ मेरो सौभाग्य भनौँ कि बुवासँग हामी काठमाडौँ गयौँ। मैले मेरो शिक्षा काठमाडौँबाटै आर्जन गर्ने मौका पाएँ। तर त्यो सिलसिलामा पनि अब आफ्नो जीवनको पहिलो खुट्किला नर्सरीमा नै म फेल भएँ।
नर्सरीमै फेल हुनुभयो?
नर्सरीमै फेल भएँ, किनभने अब बाराको एउटा दुर्गम गाउँबाट काठमाडौँ गएर त्यहाँका विद्यार्थीहरूसँग प्रतिस्पर्धा गर्नु भनेको सानो कुरा थिएन। त्यसमाथि पनि अब म एउटा अबोध बालक, के गर्ने कसरी गर्ने भन्ने कुरा केही पनि थाहा थिएन। मेरो बुवा जम्मा एक क्लास पढ्नु भएको थियो, मम्मीले स्कुल पनि देख्नुभएको थिएन।
ए
त्यही भएर उहाँहरूलाई एउटा सपना थियो कि आफूले पुरा गर्न नसकेको कुरा आफ्नो बालबच्चाबाट पुरा गरौँ र उहाँहरूले चाहिँ शिक्षालाई नै प्राथमिकता दिनुभयो। तर दुर्भाग्यवश पहिलो खुट्किलामै म फेल भएँ। तर अब त्यो फेललाई मैले र मेरो आमा बुवाले चाहिँ अब एउटा चुनौतीको रूपमा लिएर अनि त्यसपछि उहाँहरूले भन्नुभयो कि पढ, पढिसकेपछि मेहनत गरिसकेपछि असम्भव केही छैन। र त्यही पढ्दै गएँ। पढ्दै जाँदाखेरि अब फेल भएको विद्यार्थी पास हुन थाल्यो, पास भएको विद्यार्थी फर्स्ट हुन थाल्यो र त्यो गर्दा गर्दै आज म एउटा अब सर्जन भएर स्थापित भएको छु।
अब यो डाक्टर सुनिल जयसवाललाई मान्छेले कसरी चिन्न सक्छ?
डाक्टर सुनिल जयस्वाल एउटा हाम्रै समाजको एउटा केटो हो, जसले चाहिँ आफ्नो दक्षता चाहिँ अब चिकित्सा क्षेत्रमा त्यो पनि एउटा सर्जनको रूपमा स्थापित गरेको छ। कुनै पनि समस्या जुन औषधिले ठिक हुँदैन र जसमा शल्यक्रिया आवश्यक हुन्छ, त्यसको लागि हामीसँग भेट्नुहुन्छ र हामी अपरेसन गरेर त्यसलाई ठिक गरिदिन्छौँ।
सर्जन त अनेक किसिमका हुन्छ नि त, अब यो टेक्निकल अब लाइनमा छिर्दाखेरि अब तपाईँ खास गरी अब यो ल्याप्रोस्कोपीतिर हुनुहुन्छ, यो कहाँबाट आयो, दिमागमा कसरी आयो कि होइन म यहीँ बन्छु भनेर कसरी आयो तपाईँ?
बच्चामा हामीले जहिले पनि देखिरहेको हुन्थ्यौँ कि हाम्रो गाउँ समाजमा कोही बिरामी भयो भने काठमाडौँ जानुपर्ने, पटना जानुपर्ने र त्यसको केही वर्षपछि भरतपुर जानुपर्ने हामीले देखिरहेका हुन्थ्यौँ। तर अब जब हामीहरू पढेर आयौँ, हामीलाई लाग्यो कि काठमाडौँ भरतपुर बनाउने त थुप्रै छन्, तर आफ्नो क्षेत्र बनाउने भनेको यहीँको युवाहरूले हो। मैले एमबिबिएस पास गरिसकेपछि मेरो पहिलो एम नै थियो लोकसेवा पास गर्नु। मैले लोकसेवाको परीक्षा दिएँ र लोकसेवामा मेरो मेहनत र लकले साथ दियो, पहिलोचोटिमै मेरो सेलेक्सन भयो। तर सङ्घीय लोकसेवाको कर्मचारी भएको नाताले मैले देश घुम्ने पनि मौका पाएँ। पहिलो पोस्टिङ नै सुदूरपश्चिमको अन्तिम डडेलधुरामा मैले काम गर्ने मौका पाएँ।
त्यहाँ कति वर्ष बस्नुभयो?
त्यहाँ म लगभग 1.5 वर्ष बसेँ। दुर्गममा पनि अब जस्तो यो पनि दुर्गम त्यो पनि दुर्गम, तर त्यहाँको रोगहरू र त्यहाँको सुविधाहरू धेरै फरक थियो।
त्यसपछि मैले काठमाडौँको पाटन अस्पतालमा लगभग 1.5 वर्ष जति काम गर्ने मौका पाएँ र मैले मेरो मास्टर्स चाहिँ नेपालकै वान अफ the उत्कृष्ट शैक्षिक संस्थान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छात्रवृत्ति पाएँ र मैले त्यहाँबाट मास्टर्स गरेँ। र यो विज्ञता मैले काठमाडौँमा गएर दिनुभन्दा हामीहरू एउटा टिम बनाएर आफ्नै क्षेत्रमा केही गरौँ भन्ने एउटा सोच आयो र हामीले त्यो सेवाहरू सुरु गऱ्यौँ, एकपछि अर्को सेवाहरू थप्दै गयौँ र आज चाहिँ हामीले अब जेनरल भन्दा पनि ल्याप्रोस्कोपी, एन्डोस्कोपी त्यो सब सेवाहरू यहाँ दिने प्रयास गरिरहेका छौँ।
तपाईँको यो लाइफको जुन साइकल छ नि, अब सुरुमा जसरी भन्नुभयो कि नर्सरीमा फेल भए, त्यस पछाडि बिस्तारै अब पढाइलाई अगाडि बढाउँदै जाँदा अब हामी यति पनि सुनेका छौँ कि तपाईँ त आफै यो अलिक भनौँ न मतलब रगतदेखि अब टाढा भाग्नुहुन्थ्यो, तैपनि अब एउटा सर्जन डाक्टर बन्नुभयो, यो कसरी सम्भव भयो?
अब बच्चामा चाहिँ अलिकति सिधा सादा, अलिकति रगतहरूबाट हिंसाबाट डराउने नै थिएँ। तर जब मैले एमबिबिएस गर्दाखेरि देखेँ कि मान्छेहरू रगत बगेरै मृत्यु भइरहेको छ, एउटा एपेन्डिक्स फुटेरै मृत्यु भइरहेको छ, एउटा स्टोन अड्केरै मान्छेलाई गाह्रो भइरहेको छ। मैले सोचेँ कि यही क्षेत्र नै एउटा यस्तो क्षेत्र हो जसमा आफूले मेहनत गरेर विज्ञता हासिल गर्यो भने मान्छेहरूको ज्यान बचाउन सकिन्छ। र बिस्तारै त्यो डर हराउँदै गयो र अब practice makes a man perfect भने जस्तै यो क्षेत्रमै अब रमाइलो लाग्न थाल्यो।
अहिले दैनिक के छ? दैनिक सर्जरीहरू हुन्छ कि के छ तपाईँको कार्यव्यस्तता?
हुन्छ, दैनिक नै हुन्छ।
दैनिक
दैनिक नै लगभग 4-5 जनाको हामी अपरेसन गर्छौँ।
स्वास्थ्यतिर तपाईँ मेसु भएर पनि काम गर्नुभएको छ यहीँ प्रादेशिक अस्पतालमा। अब स्वास्थ्यमा समस्याहरू के देखिन्छ? किन मतलब अहिलेको स्वास्थ्य, अहिले भनौँ न स्वास्थ्य सेवा किन हाम्रो अलिक जटिल बन्दै गएको, महँगो हुँदै गइरहेछ, यसको पछाडि कारण के देख्नुहुन्छ त?
यसको पछाडि कारण थुप्रै छन्। अब कारण र समाधान खोज्ने हो भने हामीले त अब पोलिसी लेभलमै जानुपर्छ। म एउटा युवा चिकित्सक, एउटा सर्जन हुँ। मैले देखेको कारण के हो भनेपछि हामीले हाम्रो बिमाले अहिलेसम्म पनि स्वास्थ्यलाई त्यति ओगट्न सकेको छैन। हामी कुनै पनि मोटरसाइकल किन्छौँ, गाडी किन्छौँ त त्यसको बिमा हुन्छ, त्यसको दुर्घटना भयो भने त्यो बिमाबाट कभर गर्छ। तर आफ्नो शरीरै बिरामी भयो भने चाहिँ त्यो कुनै पनि बिमाले कभर गर्दैन। यदि सक्षम व्यक्ति हुनुहुन्छ भने उहाँहरूले अब आफ्नो उपचार गराउनुहुन्छ, असक्षम हुनुहुन्छ भने उहाँहरूले कतैबाट ऋण लिएर अब यो उपचार गर्नुपर्ने हुन्छ। त्यही भएर यदि उपचार सहज र सस्तो बनाउनु छ भने नेपाल सरकारको स्वास्थ्य बिमालाई नै प्रभावकारी बनाउन जरुरी छ।
अनि अहिले तपाईँ नारायणी अस्पतालमा कार्यरत हुनुहुन्छ, अब ठ्याक्कै हामी बोर्डरसँगै जोडिएका छौँ, वीरगन्जमै हुनुहुन्छ, कलैयामा पनि अब ए प्लस हस्पिटलमाबाट सेवा दिनुहुन्छ। के छ यहाँको जस्तै सेवामा र उता सेवा दिनुभयो, तपाईँ डडेलधुरातिर पनि बस्नुभयो, के छ फरक, कतिको छ?
फरक डडेलधुरा र यहाँको हामीले कम्पेयर गर्ने हो भने डडेलधुरा भनेको भौगोलिक रूपमा धेरै नै विकट छ, त्यहाँबाट कतै अन्त जान चाहिँ धेरै नै गाह्रो छ। अब त्यही हिसाबले त्यहाँ सुधार भइरहेको छ। तर अब जुन कुरा बोर्डरको गर्नुभयो, पहिले पहिले यहाँबाट बोर्डर पारी गएर उपचार गर्नुपर्ने अवस्था थियो। तर अहिले हामीहरू हरेक विभागमा चिकित्सकहरू र उपकरणहरू यहाँ आइसकेको हुनाले अब चाहिँ बोर्डर पारीबाट पनि यता आएर उपचार गर्नुपर्ने अवस्था छ। तर दुर्भाग्य के छ भनेपछि अहिले पनि हाम्रो गाउँठाउँको बिरामीहरू अब ज्ञानको कमीको कारणले बोर्डर पारी गएर उपचार गराउनुहुन्छ र उपचार गराउनुभन्दा अगाडि कसैले पनि त्यस चिकित्सकको विज्ञता, डिग्री त्यो सोध्नुहुन्न, हेर्नुहुन्न र उहाँहरू चाहिँ कम्पाउन्डरहरूसँग अपरेसन गराएर अनि त्यसपछि दुःख पाएर यहाँ आइराख्नु भएको धेरै छ। यही हाम्रो कलैयाको ए प्लस अस्पतालमै मैले बोर्डर पारी अपरेसन भएको र बिग्रेको समस्याहरू भएको बिरामीहरूको धेरैको मैले उपचार गरेको छु। एउटा खालि एक्जाम्पलको लागि हर्निया भन्ने रोग एकदमै हाम्रो समाजमा व्याप्त छ र हर्निया फेरि फेरि नहोस् भनेर त्यसमा एउटा मेस राख्नुपर्छ, एउटा जाली राख्नुपर्छ, जुन कुरा चाहिँ अब एउटा कम्पाउन्डरलाई त्यति राम्ररी आइडिया हुँदैन र हाम्रो बिरामीहरू उता गएर अनि त्यसपछि महँगो पैसा तिरेर अपरेसन गराउन आउनुहुन्छ र 2 महिनापछि 2 सालपछि फेरि त्यही समस्या बल्झेर आउँछ।
हामीले अपरेसन गरेर हेर्दाखेरि चाहिँ त्यसमा न जाली राखेको हुन्छ न केही हुन्छ। यतिसम्म पनि रमेशजी हामीले यस्तो पनि केस हेरेको छौँ, एपेन्डिक्सको अपरेसन भइसकेको छ, पित्तथलीको अपरेसन भइसकेको छ भनेर बिरामीहरू जानुहुन्छ, तर 3-4 सालपछि फेरि त्यही दुखाइ भएर आउनुहुन्छ। अपरेसन गरेर हेर्दाखेरि छाला मात्र काटेर अनि फेरि सिलाइएको हुन्छ, भित्र जस्ताको त्यस्तै हुन्छ। अब त्यही भएर म अब यो पोडकास्ट मार्फत पनि हामी एउटा अब सन्देश के दिन चाहन्छु भनेपछि कुनै पनि समस्या हुन्छ भने पहिले आफ्नो गाउँठाउँको अस्पतालमा देखाउनुहोस्, सरकारीमा देखाउनुहोस्, प्राइभेटमा देखाउनुहोस्, आफ्नो समस्या के छ राम्ररी बुझ्नुहोस्। मोबाइल अहिले हामी सबैसँग छ, त्यो मोबाइलको काम फेसबुक मात्र चलाउन नभइकन के रोग हो, कहाँ जानुपर्छ त्यो नलेज लिन सकिन्छ। त्यो नलेज लिएर अनि त्यसपछि सही उपचार गरायौँ भने चाहिँ हाम्रो जनताहरूले चाहिँ कम दुःख पाउने थिए।
अरू स्वास्थ्य सेक्टरमा देखिएका समस्याहरू के छ, कसरी हामी कम गर्न सक्छौँ, के लाग्छ? जस्तै अब तपाईँ दैनिक जसो बिरामीहरू त भेट्नुहुन्छ, अब पक्कै अब हरेक थरीका बिरामीहरू भेटिन्छ होला, उहाँहरूको समस्या बुझ्दाखेरि के पाउनुहुन्छ? अब गरिबी पनि त्यस्तै छ हामी कहाँ, मधेसमा त झन् त्यो व्याप्त छ, यसले गर्दाखेरि अब समस्याहरू के के आउँछ यसमा?
एउटा त भनिन्छ prevention is better than cure. मैले अघि नै भने हामी कुनै एउटा मोटरसाइकल किन्छौँ भने हामी त्यसको कमसेकम वर्षमा 3 चोटि सर्भिसिङ गराउँछौँ, तर आफ्नो शरीरको हामीले सर्भिसिङ कतिचोटि गराइरहेछौँ? कमसेकम सालमा 2 चोटि कुनै चिकित्सकलाई भेटेर आफ्ना सानातिनै समस्या भए पनि त्योहरू हामीले भन्यौँ भने त्यसको सही समयमा चाहिँ चेक जाँच हुनसक्छ र सही समयमै उपचार गरायौँ भने कम पैसामा पनि हामीले उपचार गराउन सक्छौँ। तर त्यही रोग हामीले 10-15 सालसम्म पालेर राख्यौँ र त्यो बल्झियो भने त्यसपछि त उपचारको पद्धति पनि गाह्रो हुन्छ र खर्च पनि बढ्न जान्छ।
बढ्छ। अहिले हाम्रो समाजमा खास गरी अब यहाँ भनौँ न, अब देखा पर्ने मुख्य सर्जरी गर्नुपर्ने, शल्यक्रिया गर्नुपर्ने रोगहरू के के देखिन्छ खासमा?
यहाँ मुख्यतः देखिने भनेको appendicitis, hernia, hydrocele, stone, gall ब्ल्याडरको, किडनीको स्टोन, हाम्रो अब महिलाहरूमा देखिने भनेको ब्रेस्ट सम्बन्धी गाँठागिल्ठीहरू, क्यान्सरहरू, यही रोगहरू नै बढी देखिन्छन्।
यसमा खास गरी अब कस्ता कस्ता मतलब सर्जरीहरू हुँदाखेरि अब अरू के छ उपचारहरू के के छ त? रोग त देखा पर्यो, अब यसको उपचार कसरी गर्छौँ हामी?
उपचारभन्दा पनि अगाडि रोकथामको बारेमा म केही भन्न चाहेँ। हाम्रो म्याक्सिमम् रोगहरू चाहिँ खानपिनसँग नै रिलेटेड हुन्छ। यदि हामीले सही टाइममा खाने, सही चिज खाने र अनावश्यक चिजहरू कम गर्दै जाने भने मैले जति पनि रोगहरू भने यीमध्ये 50% रोगहरू आफै निको भएर जान्छ। जस्तो हाम्रोमा ग्यास्ट्राइटिस एकदमै कमन छ, किनभने हामी बिहान उठ्ने बित्तिकै चिया पिउने बानी, त्यो पनि एउटा कारण हो। समयमा खाना नखाने र मासु, कटिया, सेकुवा यिनीहरू बढी खाने, साथसाथै रक्सी, चुरोट, यिनीहरू सबको कारणले ग्यास्ट्राइटिस एकदमै धेरै बढिरहेको छ र त्यसको डायग्नोसिस गर्नलाई एउटा सिम्पल एन्डोस्कोपी काफी हुन्छ। एन्डोस्कोपी गरेर हामीले चाहिँ कसैलाई अल्सर भएको छ कि छैन पत्ता लगाउँछौँ र यदि अल्सर भएको छ भने पनि हामी औषधि दिएर त्यसको उपचार गर्न सक्छौँ। तर यदि समयमा त्यो ग्यास्ट्राइटिसको डायग्नोसिस भएन र उपचार गरिएन भने त्यो अल्सर आन्द्रामा फुट्न सक्छ र आन्द्रामा फुटिसकेपछि त्यो एउटा इमर्जेन्सी हुन्छ। आन्द्रा फुट्ने बित्तिकै हाम्रो पेटभरि नै दिशाहरू फैलिएर अनि त्यसपछि इमर्जेन्सीमा त्यस व्यक्तिको चाहिँ हामीले पेट चिरेर अपरेसन गरेर आन्द्रा सिलाउनुपर्छ है। बुझ्नुभयो भने कुरा चाहिँ एउटा सिम्पल ग्यास्ट्राइटिसबाट सुरु हुन्छ, हामीसँग 4-5 वर्ष हुन्छ त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्नलाई। तर यदि हामीले टाइममा देखाएनौँ, कन्ट्रोल गरेनौँ भने त्यो फेरि फुटिसकेपछि चाहिँ अपरेसन बाहेक अरू कुनै विकल्प हुँदैन। त्यस्तै एपेन्डिसाइटिस, एपेन्डिक्स भनेको हाम्रो सानो आन्द्राकै एउटा भाग हो जसको प्वाल चाहिँ एकदमै सानो हुन्छ। त्यसमा अब धेरै दिनसम्म कब्जियतहरू भइराख्यो भने या इन्फेक्सनहरू भइराख्यो भने त्यसको प्वाल चाहिँ गएर ब्लक भइदिन्छ र त्यो सुन्निन्छ। एकचोटि सुन्निसकेपछि त्यो हामीले औषधि चलाउँछौँ, या त त्यो औषधिले त्यो सुकेर जान्छ या त फुट्छ। यदि फुटिहाल्यो भने यदि सानो चिरा लाएर हामीले गर्न मिल्ने चिज पुरै पेट चिरेर फेरि दिशाहरू सफा गरेर अनि त्यसपछि गर्नुपर्छ। कुरा सानोबाट सुरु हुन्छ, तर हामीले समयमा रोकथाम गर्न सकेनौँ भने त्यो ठुलो भएर जान्छ। त्यस्तै हर्निया भनेको चाहिँ हाम्रो शरीरमा कतै पनि प्वाल पर्नु र त्यसमा चाहिँ आन्द्राहरू गएर अड्किनु, त्यसैलाई नै हर्निया भनिन्छ।
अहिलेसम्म दुनियाँमा हर्नियाको कुनै पनि मेडिकल उपचार औषधिले ठिक गर्न मिल्ने चाहिँ प्रविधि अहिलेसम्म छैन, त्यसलाई अपरेसन नै गर्नुपर्छ।
छैन।
तर अब हाम्रो जनताहरूले त्यो कुराहरू नबुझेर हजारौँ हजारको औषधिहरू खाएर बस्नुहुन्छ र त्यो समस्या एकदमै जटिल भइसकेपछि मात्र आउनुहुन्छ। त्यसपछि चाहिँ अब उपचार गर्दाखेरि समय र पैसा दुवै धेरै लाग्ने हुन्छ। साथसाथै अब केही वर्षदेखि चाहिँ अब क्यान्सर सम्बन्धी रोगहरू पनि हामीले धेरै नै देखिरहेको छौँ। जस्तै अब महिलाहरूमा स्तनको क्यान्सर, पाठेघरको मुखको क्यान्सर, पित्तथैलीको क्यान्सर, आन्द्राको क्यान्सर, योहरू हामीले देखिरहेको हुन्छौँ। यो पित्तथैलीको क्यान्सर हुनुको पनि एउटा प्रमुख कारण भनेको पित्तथैलीमा ढुङ्गा हुनु हो। हाम्रो साउथ एसियामा र विशेष गरी हाम्रो नेपाल इन्डियामा पित्तथैलीमा पत्थरी चाहिँ एकदमै कमन देखिएको छ। हाम्रो खानपिन र हाम्रो यो एउटा जेनेटिक कारणले पनि यो धेरै देखिएको छ। र त्यसमा स्टोन भइहाल्यो भने हामीले त्यसलाई चाहिँ बिना चिरफार दूरबीन ल्याप्रोस्कोपीबाट पनि अपरेसन गर्न सक्छौँ। तर त्यो धेरै वर्षसम्म भइराख्यो भने अब जन्डिस हुने अनि त्यसपछि क्यान्सर हुने समस्याहरू हुनसक्छ। त्यो भइसकेपछि पित्तथैली मात्र निकालेर हुँदैन, लिभरको केही भाग नै निकाल्नुपर्छ र केही गरी अरू भागहरू जस्तो हाम्रो फोक्सोमा, लिभरमा अरू भागमा फैलिहाल्यो भने त त्यसपछि उपचार गर्ने पनि विधि हुँदैन। एउटा हाम्रै इक्जाम्पलको लागि हाम्रो नेपालको वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटा, उहाँसँग सबै कुरा थियो तर उहाँसँग समय थिएन। उहाँ पित्तथैलीमा स्टोन लिएर धेरै वर्षसम्म बाँच्नुभयो र जुन टाइममा उहाँको चाहिँ क्यान्सर डायग्नोसिस भयो, अमेरिका जस्तो ठाउँमा पनि उहाँलाई चाहिँ अब केही गर्न सकिँदैन, तपाईँ आफ्नै देश फर्किनुहोस् र अब जति समय छ त्यति बाँच्नुहोस् भनेर उहाँ फर्केर आउनुभयो। त्यही भएर रोगले धनी गरिब केही पनि हेर्दैन।
कसैले चिने हो।
रोग भनेको रोग हो, त्यसलाई हामीले सहीमा टाइममा उपचार गऱ्यौँ भने एउटा सिटामोलले पनि ठिक हुनसक्छ र एकदमै ढिलो भयो भने त पैसाले मात्र पनि ठिक हुँदैन।
हर्नियाकै कुरो गरौँ हामी। हर्नियाको विशेष मतलब विस्तृतमा हर्नियालाई हामी कसरी बुझ्न सक्छौँ?
हर्निया भनेको हाम्रो शरीरमा कुनै पनि भागमा यदि कुनै चिज फुलिरहेछ, कुनै सुन्निरहेछ र त्यो चिज चाहिँ हामीले खोकी गर्दाखेरि केही भारी हुँदाखेरि अझ भारी उठाउँदाखेरि अझ ठुलो भइरहेछ र सुत्दाखेरि अलिक सानो भइरहेछ भने त्यो नै हर्नियाको लक्षण हो। त्यसको लागि चाहिँ अब हामीले एउटा सिम्पल कुनै चिकित्सकसँग चेक जाँच गरायौँ या एउटा भिडियो एक्सरे नै गरायौँ भने हामीले हर्निया भन्ने थाहा पाउन सक्छौँ।
अनि प्राय हेर्छौँ नि हामी अब अन्डकोशहरू पनि सुन्निने हुन्छ एउटा, त्यो कस्तो किसिमको हो?
हो, अन्डकोश सुन्निने हुन्छ। मुख्य कारण चाहिँ हाइड्रोसिल हो, भनेको अन्डकोशको बाहिरी भागमा पानी जम्मा हुनु र दुर्भाग्यवश हाम्रो गाउँघरमा पानी जम्मा भएछ भनेर सुईले तानेर अनि ठिक भइहाल्छ भन्ने एउटा प्रचलन छ।
ए ओके, हो
हाइड्रोसिल सुईले पानी तानेर ठिक हुँदैन, सुई लगाएर अझ बाहिरको इन्फेक्सन चाहिँ भित्र गएर त्यो पानीमा मात्र भएको चिज चाहिँ पिप बन्न सक्छ। हाइड्रोसिल छ भने त्यसको अपरेसन गराउनुपर्छ, आधा घन्टा लाग्छ अपरेसन, एक घन्टामा बिरामी घर जान सक्नुहुन्छ, कुनै जटिल कुरा होइन।
ए
त्यसको लागि तर अपरेसन नै गराउनुपर्छ। साथसाथै अन्डकोशमा कहिलेकाहीँ अन्डकोश बटारी नै हुन्छ। हाम्रो अन्डकोश भनेको त्यस माथिको जुन हामीले स्पर्मेटिक कर्ड भन्छौँ त्यसले झुन्डेर बसेको हुन्छ र कहिलेकाहीँ आफै पनि बटारिन्छ। केही गरी त्यो बटारियो भने त्यसको ब्लड सप्लाई उसले पाउँदैन र 6 घन्टाभित्र यदि कसैको अन्डकोश बटारियो भने हामीले अपरेसन गऱ्यौँ भने त्यो अन्डकोश ननिकालिकन पनि अन्डकोश बच्न सक्छ। तर 6 घन्टाभन्दा धेरै भइसकेको छ भने त्यो सर्छ, हामीले निकाल्नुपर्छ। त्यसपछि चाहिँ अब यदि दुवै साइडमा असर गरेछ भने त्यो व्यक्तिको चाहिँ बच्चा जन्माउने क्यापेसिटी पनि कम हुँदै जान्छ।
जेनरल र ल्याप्रोस्कोपी जुन छ नि सर्जरी, के भिन्नता छ यसबीच, फरक के छ?
जेनरल भनेको चाहिँ हामीले पेट चिरेर पेटमा पनि 4-5 वटा लेयर हुन्छ, छाला, बोसो, मासु, यो सबै चिरेर अनि त्यसपछि भित्रको अपरेसन गर्ने हो। ल्याप्रोस्कोपी भनेको चाहिँ हामीले पेट नचिरिकन प्वालहरू मात्र बनाएर त्यसबाट चाहिँ हामीले ल्याप्रोस्कोपी दूरबीन छिराएर अनि त्यसपछि गर्ने अपरेसन हो।
यो हामीसँग सेवा उपलब्ध छ?
हजुर, उपलब्ध छ। हामीले यो चाहिँ सरकारीमा साथसाथै प्राइभेटमा पनि हामीले मेहनत गरेर, खास गरी हामी चिकित्सकहरूले नै केही पैसाहरू जम्मा गरेर केही दिन चाहिँ बरु घुम्न नजाउँला, बरु सेवा नै दिउँ भनेर एकदम मिनिमम कस्टमा नै हामीले ल्याप्रोस्कोपी सेवाहरू दिइरहेका छौँ। र म र मेरो वाइफ डाक्टर प्रियङ्का चौधरी, उहाँ चाहिँ गाइनेकोलोजिस्ट हुनुहुन्छ, हामी दुईजना मिलेर अहिले धेरै अपरेसनहरू ल्याप्रोस्कोपीबाट नै गर्ने प्रयास गरेका छौँ। केही दिन अगाडि मात्रै हामीले कलैयामै पहिलोचोटि एउटा दम्पति 15 वर्षदेखि उहाँहरू बिहा भएर बच्चाको लागि उहाँहरू त्रसित हुनुहुन्थ्यो। उहाँ उपचार गराउनलाई इन्डियातिर जानुभयो र केही औषधि लिएर आउनुभयो। त्यो औषधि खाएको 5 दिनमै उहाँको अन्डकोष बटारियो र तुरुन्तै अपरेसन गर्नुपर्ने थियो, जुन मैले भने 6 घन्टाभित्रमै अपरेसन गर्नुपर्ने थियो।
ओके।
र पहिले पनि उहाँको आन्द्राको अपरेसन भएको कारणले फेरि पेट चिरेर गर्नु चाहिँ अलि जटिल नै हुन सक्थ्यो उहाँको। हामीले चाहिँ ल्याप्रोस्कोपीबाट गऱ्यौँ र त्यो बटारिएको अन्डकोषलाई हामीले सिधा पारिदियौँ र उहाँको अन्डकोषमा पानीको फोकाहरू थियो, त्यसलाई हामीले ल्याप्रोस्कोपीबाटै ठिक गरिदियौँ। एक दिनमै बिरामी डिस्चार्ज भएर घर जानुभयो र सम्भवतः यति उपचारले पनि उहाँको फेरि बच्चा बस्न सक्ने चान्स छ। अब यो हामी प्रयास गरिरहेका छौँ।
अहिले कहाँ कहाँबाट हामी सेवा कहाँ चाहिँ कहाँ दिइरहेछौँ एउटा?
म मुख्यतः चाहिँ वीरगंजको नारायणी अस्पतालको असिस्टेन्ट प्रोफेसर हो।
हजुर।
हामीले पहिलोचोटि नारायणी अस्पताल स्थापना भएको 132 वर्षपछि पहिलोचोटि मास्टर्सको पढाइ सुरु गरेका छौँ। त्यो पनि मेरै डिपार्टमेन्ट सर्जरी डिपार्टमेन्टमा मात्रै। अहिले वीर अस्पतालका मास्टर्स इन सर्जरीका स्टुडेन्टहरू हाम्रो अन्डरमा आएर यहाँ, किनभने हाम्रो भेगमा बिरामीहरू थुप्रै छन्, बोर्डर पारीदेखि लिएर हाम्रो बारा, पर्सा, रौतहट, सर्लाही, हेटौडा, सिमराबाट बिरामीहरू आउनुहुन्छ।
हो।
अनि यहाँबाट हामीले पनि सेवा दिइरहेका छौँ, साथसाथै हामीले चिकित्सा क्षेत्रमा पनि हामीले अब यो अध्ययन अध्यापन गरिरहेका छौँ। र नारायणीको मेरो आफ्नो ड्युटी बाहेकको समयमा मैले कलैयाको ए+ अस्पतालमा सेवा दिइरहेको छु।
हुन त पारिवारिक प्रश्न हुन जान्छ यो, लगभग तपाईँहरूको सायद लभ एरेन्ज म्यारेज हो होइन?
त्यस्तै भन्नु पर्यो।
संयोग पनि अब सुरुदेखि नै अब त मतलब दुवैजना सँगै पढ्नुभयो सायद।
हजुर, हामीले एमबिबिएस सँगै गऱ्यौँ, एमबिबिएस सँगै गऱ्यौँ।
हजुर।
त्यसपछि हामी दुईजना आफ्नै मास्टर्सको स्ट्रगलमा लाग्यौँ। उहाँले चाहिँ मास्टर्स इन गाइनेकोलोजी गरेर अनि भरतपुर अस्पतालमा कार्यरत हुनुहुन्थ्यो।
हजुर।
म चाहिँ लोकसेवा पास गरेर म सरकारी बाटो लागेँ र हाम्रो चिनजान भएको हामीले 12 वर्षपछि बिहे गऱ्यौँ।
बिहे गर्नुभयो। उहाँ पनि त सायद बारा जिल्लाकै हुनुहुन्छ नि?
हजुर, उहाँ पनि बाह्रगढी पिप्रा बसन्तपुरको हुनुहुन्छ।
अहिले त्यसो भए अब श्रीमान श्रीमती मिलेर के पछि गएर हस्पिटल खोल्ने प्लान छ कि के छ तपाईँको योजना?
अब हामी त विशुद्ध सेवा गर्ने प्राणी हो दुवैजना। हामीहरू चाहिँ अहिले चाहिँ अब उपचार गर्ने, सेवा गर्ने, किनभने बिरामीहरू थुप्रै छन्।
हो।
अहिले हामी बिजनेसतिर लाग्नुभन्दा पनि जसरी हुन्छ बिरामीहरूलाई सेवा दिउँ, त्यतैतिर नै हामीले फोकस गरेका छौँ।
अनि अहिले अरू थपहरू के के गर्दै हुनुहुन्छ अहिले थप, जस्तै सेवाहरूको अब यहाँ कलैयामा अब त्यस्तो सेवा दिन सक्ने ऊ अस्पतालहरू या त्यहाँ बसेर अब कुनै नयाँ नयाँ सेवाहरू सुचारू गर्ने कुनै प्लान छ कि?
छन्। हाम्रो लागि त अहिले हरेक दिन नै एउटा च्यालेन्जिङ जस्तो भएको छ। हरेक दिन नयाँ नयाँ बिरामीहरू आउँछन्। अहिले त टाढा टाढाबाट पनि आइराख्नु भएको छ र हाम्रो गाउँघरमा जुन लुकेर बसेको रोग छ त्यो चाहिँ हामीले बाहिर ल्याउन खोजिरहेका छौँ। हामीले केही युवाहरूसँग मिलेर केही संस्थाहरू चलाइरहेका छौँ र त्यसमा चाहिँ हामीले अवेरनेस प्रोग्रामहरू गरिरहेका छौँ। जस्तो स्तनको क्यान्सर, पाठेघरको मुखको क्यान्सर, त्यसको बारेमा हामीले महिला ग्रुपहरूलाई राखेर, आमा समूहहरूलाई राखेर यो क्यान्सरहरूको लक्षणहरू के के हुन्, कसरी हामीले त्यसको लागि रोकथाम गर्न सकिन्छ र भइहाल्यो भने कहाँ जाने, कसरी उपचार गर्ने र क्यान्सर लाग्दैमा डराइहाल्नुपर्ने अवस्था छैन, त्यसको पनि स्टेज अनुसारको उपचार हुन्छ र सही स्टेजमा आउनुभयो भने हामीले यहीँ वीरगन्ज कलैयामा पनि हामीले अब क्यान्सरको उपचारमा पनि हामी अगाडि बढौँ भनेर सोचिरहेका छौँ।
छैन।
र यसैमा मैले एउटा इन्ट्रेस्टिङ प्रसङ्ग जोड्न खोजेँ। अमेरिकामा एउटा रिसर्च भएको थियो, क्यान्सर, ब्रेस्ट क्यान्सर प्रिभेन्सनको लागि अथवा स्तनको धेरै दिनसम्मको दुखाइ कम गर्नलाई एउटा हाम्रोमा जुन भनिन्छ तिसी, त्यो र औषधिको कम्पेयर गर्दाखेरि त्यो तिसी र औषधि बराबर नै आएको थियो।
त्यो आलस भन्छ त्यसलाई,
जुन हाम्रो भाषामा तिसी भनिन्छ, नेपालीमा आलस भनिन्छ, अङ्ग्रेजीमा फ्ल्याक्सिड भनिन्छ। त्यसको त्यति धेरै महत्त्व रहेछ, तर हामी चाहिँ घरमा त्यत्तिकै फालिरहेका छौँ।
त्यसले के गर्न सकिन्छ त्यसको उपयोग?
त्यसले चाहिँ हाम्रो स्तनमा जुन नसाहरू सुन्निन्छ त्यो सुन्निएको चाहिँ कम गरिदिन्छ र दुखाइ भइरहेको छ त्यो दुखाइ कम गर्छ। ब्रेस्टलाई एउटा प्रोटेक्टिभ काम गर्छ, एन्टिअक्सिडेन्टहरू पनि हुन्छ, त्यसले पनि प्रोटेक्टिभ काम गर्छ र लङ टर्ममा क्यान्सर प्रिभेन्सनमा पनि त्यसको काम छ।
त्यसको प्रयोग कसरी गर्ने त?
जसरी पनि आफूलाई खान इच्छा लाग्छ त्यसरी खाँदा हुन्छ। जसरी हाम्रोतिर कसरी त्यसलाई अचार बनाएर त्यसरी पनि खाए हुन्छ, त्यसले गएर त्यसको कम्पोनेन्टले त्यही नै काम गर्छ।
ती सेउरा बनाएर पनि खान्थ्यो त। यो जेनरल सर्जरी भन्दा यो ल्याप्रोस्कोपी सर्जरी चाहिँ कतिको के छ, महँगो हुन्छ कि के हुन्छ? मान्छेको त आम बुझाइ चाहिँ यो महँगो, धेरै महँगो हुन्छ भन्ने हुन्छ, के छ यसको बारेमा?
अब जुन ल्याप्रोस्कोपी मेसिन र ल्याप्रोस्कोपी सेट छ त्यो चाहिँ वास्तवमा महँगो नै हुन्छ, तर अब अहिले हामीले त्यो आफ्नो खर्च उठाउने भन्दा पनि सेवातिर नै बढी फोकस गरेको छौँ र जति खर्चमा चिरेर अपरेसन गरिन्छ त्यसैको हाराहारीमा नै हामीले ल्याप्रोस्कोपी सेवा दिने गरेको छौँ। र ल्याप्रोस्कोपी भइहाल्यो भने हामीले चाहिँ भित्र अरू के के समस्याहरू छन् हामीले एकैचोटि हेर्न सक्छौँ र एकैचोटि हामीले ल्याप्रोस्कोपी छ भने दुईटा पनि हामीले एकैचोटि गर्न सक्छौँ, जुन कुरा चाहिँ चिरेर सम्भव हुँदैन। केही दिन अगाडिकै कुरा हो, एउटा महिलाको चाहिँ पित्तथैलीमा पथरी पनि थियो र सँगसँगै उहाँको चाहिँ बच्चा पाठेघरमा नबसेर नलीमा बसेको थियो।
ओके।
हामीले चाहिँ बिना चिरफार नै दूरबिनबाटै हामीले दुइटै अपरेसन गरिदियौँ। अब यो चिरेर गरेको भए दुईचोटि अपरेसन गर्नु पर्थ्यो, दुई ठाउँमा चिर्नु पर्थ्यो, दुईचोटि अस्पताल बस्नु पर्थ्यो। त्यो सब हामीले हिसाब गर्ने हो भने एकैचोटि जुन भयो ल्याप्रोस्कोपीबाट त्यो उहाँहरूलाई पनि सस्तो नै पर्न गयो। र जाने बेलामा उहाँहरूले आफ्नो 10 दिनपछि त्यो बिरामी आउनुभएको थियो, उहाँको खासै केही दाग पनि थिएन होइन। उहाँले आफै बिरामी आफै भनिराख्नु भएको थियो कि कसैले विश्वास गरिरहेको छैन कि म एकैचोटि दुई दुईवटा अपरेसन गराएर आएको छु भनेर। त्यही भएर ल्याप्रोस्कोपी गरिसकेपछि बिरामीहरूमा सन्तुष्टि नै पाएको देखेको छु र उहाँहरूले धन्यवाद नै दिएर जानुहुन्छ।
हालै मात्र अब अहिले एसिस्टेन्ट प्रोफेसरको रूपमा नारायणी अस्पतालमा तपाईँको अब भनौँ न बढुवा पनि भएको छ, त्यसको लागि त सर्वप्रथम बधाई छ।
हस्, धन्यवाद।
तर के छ अब त्यहाँ अब जस्तै अब एउटा यस्तो पदमा गइसके पछाडि त्यसको बारेमा अलिकति बताउनु न, अब कसरी सेवा दिनुहुन्छ, के गर्नुहुन्छ, त्यस पदमा बसिसके पछाडि पदीय दायित्व पनि हुन जान्छ।
नारायणी अस्पताल भनेको नेपालकै दोस्रो अस्पताल हो। वीर अस्पताल पछि स्थापना भएको अस्पताल हो।
वीर अस्पतालपछि
132 वर्षको यसको इतिहास छ।
इतिहास होला।
तर दुर्भाग्य के भनौँ न, वीर अस्पताल कहाँ पुगिसकेको छ, भरतपुर अस्पताल कहाँ पुगिसकेको छ, हेटौडा कहाँ पुगिसकेको छ, तर हाम्रो नारायणी अस्पताल भनेको चाहिँ एकदम कछुवाको स्पिडमै अगाडि बढिरहेको छ। तर पनि केही अब खुसीको कुरा के छ भनेपछि चाहिँ ढिलै भए पनि नेपाल सरकारले नारायणी अस्पताललाई पनि एउटा स्वास्थ्य प्रतिष्ठान बनाउन सकिन्छ भनेर उहाँहरूकोमा सोच आयो र वीर अस्पताल को जुन National Academy of Health Sciences न्याम्सको अन्डरमा हाम्रोमा चाहिँ यो वर्षदेखि मास्टर्सको पढाइ सुरु भयो र त्यसको लागि चाहिँ फ्याकल्टीको लागि भ्याकेन्सी खुलेको थियो र हामी सबैजना मध्ये जम्मा 8जनाले मात्र त्यो फ्याकल्टी पोस्ट पायौँ र त्यो मध्ये चाहिँ म चाहिँ अब luckily youngest assistant professor in Birgunj छु अहिले।
ओके।
र त्यसबाट हामीले त्यही हो अब सेवाको स्तर बढाउने, शिक्षाको स्तर बढाउने र सँगसँगै यहाँबाट पढेर अहिले सर्जनहरू निक्लेर गएर देशभरि नै सेवा दिइरहनु भएको छ। त्यो हाम्रो लागि, वीरगन्जको लागि र मधेसको लागि पनि एउटा गौरवकै कुरा हो।
अनि अहिले अब भनौँ न, अब तपाईँ भर्खरै भन्नुभयो लक्की शब्द, जुन कि अब सानोमा हुँदाखेरि तपाईँ अब नर्सरीमा एउटा फेल भएको मान्छे, अहिले भाग्यले पनि कति साथ दिँदो रहेछ कि एउटा त ज्वलन्त उदाहरण हो नि त यो। अब सुरुमै तपाईँको मनोबल खस्केको भए त्यहाँबाट त यहाँसम्म पुग्न एकदमै कठिनै हुन्थ्यो होला।
हजुर।
अहिलेका युवाहरूलाई हेर्दाखेरि के मनमा लाग्छ तपाईँलाई?
किनभने अब एकछिन म जोड्न चाहेँ, यहाँ एउटा अब सानो विषयमा पनि फेल हुँदाखेरि जब भनौँ न एउटा एसईको इक्जाममा फेल भएर पनि मान्छे झुन्डिन्छन् कि आत्महत्या गर्ने, यो सब कारणहरू, यो सब हेर्दाखेरि के भन्न चाहनुहुन्छ अहिलेका युवाहरूले त?
यो फेल र पास भन्ने कुरा यो कागजी कुरा मात्र हुन् र कुनै पनि व्यक्ति तबसम्म फेल हुँदैन जबसम्म उसले आफै हार मान्दैन। यदि हार नमान्ने हो भने यस्ता सानातिना समस्याहरू आइरहन्छ, त्योसँग हामीले आफ्नो कर्तव्य गर्दै जाने हो, कर्तव्य गर्दै जाने, मेहनत गर्दै जाने हो भने एक न एक दिन हामी सफल हुन्छौँ नै। अब यही प्रसङ्गमा मैले लोकसेवामा पहिलोचोटि नाम निकाल्नुमा मेरो अर्को फेलियर पनि थियो। अब एउटा त मैले भनिहालेँ कि म नर्सरीमा फेल भएको थिएँ होइन, जबकि अहिलेसम्म मैले अरू कोही पनि भेटेको छैन जो नर्सरीमा फेल भएको होला। किनभने त्यो नर्सरी भनेको त भर्खरै क ख ग घ एबिसिडी सिक्ने समय हो। त्यतिखेर अब खोइ मेरो टिचरले मलाई कसरी फेल गर्नुभयो त्यो मलाई थाहा भएन, तर सायद त्यो फेलियरले नै मलाई हौसला दियो। त्यस्तै नै मैले एमबिबिएस गरिसकेपछि म चाहिँ पाटन अस्पतालमा काम गर्न थालेँ र हाम्रो यो मास्टर्सको पढाइ पनि एकदमै टफ हुन्छ, त्यसमा नाम निकाल्न पनि एकदमै गाह्रो नै हुन्छ, किनभने क्यान्डिडेट धेरै हुन्छन् र त्यसमा अब सिट एकदमै कम हुन्छ। र मैले काम गर्दा गर्दै मैले यो मास्टर्सको इक्जाम दिएको थिएँ। अरू साथीहरू चाहिँ पास लिस्टमा पर्नुभयो, म चाहिँ ड्युटीबाटै म गएको थिएँ इक्जाम दिन, मेरो नाम चाहिँ पास लिस्टमा परेन। त्यो कुराले मलाई यति नै घत पर्यो होइन, किनभने म राम्रो स्टुडेन्ट भइसकेको थिएँ, फेरि अब फेलको चक्करमा त पर्ने होइन, जबकि त्यो एक्जाम मैले पढेर पनि दिएको थिइनँ। तर मैले त्यसको नेक्स्ट दिनदेखि नै फेरि पढ्न थालेँ र त्यसको एक महिनापछि नै लोकसेवाको एक्जाम थियो र सायद म अब त्यसमा म जस्ट पास भएको भए म पढ्न त पाउँथिनँ मास्टर्स त्यति बेला होइन, तर म त्यति मेहनत गरेर पढ्थिनँ पनि होला। त्यो एउटा सानो फेलियरले चाहिँ मलाई यति न प्रोत्साहित गर्यो कि म दिनरात नै लगाएर पढेँ र त्यो एक महिनामा मैले लोकसेवाको एक्जाम दिएँ। र अब त्यतिखेर पनि भनौँ न एउटा मधेसीको छोरो सङ्घीय लोकसेवामा गएर पहिलोचोटिमै नाम निकाल्नु भनेको त्यतिखेर पनि ठुलै कुरा मानिन्थ्यो। मेहनत, लक, भगवान्को आशीर्वाद सबले साथ दियो र जस मैले त्यो सफलता हासिल गरेँ।
अहिले युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अहिले युवाहरू त एआईको जमानामा हुनुहुन्छ।
हो।
अहिले फिल्ड थुप्रै छ, एउटै फिल्डमा गर्नुपर्छ भन्ने छैन। जुनसुकै फिल्डमा आफूलाई इन्ट्रेस्ट लाग्छ त्यो फिल्डमा हामीले काम गर्न सक्छौँ। जस्तो तपाईँले नै एउटा यो जुन पोडकास्टको सुरुवात गर्नुभएको छ, पहिले पहिले सुन्ने हो भने त एउटा माइक लिएर बस्ने के गरेको होला भन्ने हुन्थ्यो, तर यही प्रोग्राम मार्फत तपाईँले कति अब विचारहरू, आइडियाहरूलाई चाहिँ होइन युवाहरू जनता माध्यमको अगाडि ल्याइराख्नु भएको छ। यो पनि एउटा रोजगारको पाटो हुनसक्छ। हाम्रो कृषिमै कति आधुनिकता ल्याउन सक्छौँ, हामी विदेश जानुपर्छ भन्ने छैन।
हो।
अहिले हाम्रो डक्टरहरू लगभग 50% डक्टरहरूको एउटै एम हुन्छ कि हामी पढौँ र विदेश जाऊँ।
हो।
तर विदेश गएर अनि त्यसपछि विदेशीहरूको लागि डक्टर हुनुभन्दा आफ्नै गाउँठाउँमा बस्ने, आफ्नै आमा बुवाको लागि, आफ्नै दाजुभाइको लागि डक्टर हुनुमा जुन चाहिँ एउटा सेटिस्फ्याक्सन छ नि, त्यो हामीले विदेशी डलरमा त कहिले पनि पाउन सक्दैनौँ। त्यही भएर म युवाहरूलाई भन्छु कि फिल्ड ओपन छ, हामीले जहाँ पनि राम्रो गऱ्यौँ भने हामी गर्नलाई धेरै राम्रो ठाउँ छ, हरेस मान्नुपर्ने कुनै कुरै छैन।
अनि यहाँले भन्नुभयो नि डक्टरहरू अहिले धेरै नै अब विदेश पलायन हुने क्रम, वास्तवमा हामीले योभन्दा पहिला पनि अब धेरै डाक्टर साहबहरूसँग कुरो गरेका थियौँ, उहाँहरूको पनि त्यही आउँछ कि मान्छे पढ्छन् र पढेर सिधै विदेश जान्छन्। यसको पछाडि कारण के हो? के मतलब त्यही पैसा हो कि अरू पनि छ केही कारणहरू?
थुप्रै कारणहरू छन्। पहिलो कुरा त अब यो मेडिकल फिल्डमा सबैले स्कलरसिपमा नाम निकाल्न सक्नुहुन्न होइन। अनि यदि पेमेन्टमा पढ्ने हो भने चाहिँ पेमेन्ट एकदमै महँगो छ, तर त्यस बापत जुन स्यालेरी आउँछ त्यो एकदमै न्यूनतम छ।
त्यतिले चाहिँ एउटा अब डक्टर भएर आफ्नो परिवार जीविकोपार्जन गर्न सबैलाई सम्भव हुँदैन। र अरू कुरा भनेको चाहिँ अब जनचेतनाको कमीको कारणले कुनै पनि बिरामीको उपचार हुँदैछ, यदि बिरामीको अब मृत्यु भयो भने त्यो डक्टरकै दोष हो भन्ने एउटा सोचाइ आइसकेको छ होइन।
सोचाइ र बुझाइ भइसक्यो हो।
ठिक भयो भने भगवान्ले बचाउनु भयो, मऱ्यो भने चाहिँ अब डक्टरले, अथवा कति जस्तो धेरै जसो जो बिरामीको आत्मीय मान्छेहरू हुनुहुन्छ नि उहाँहरूले देख्नुभएको हुन्छ कि डक्टरले कति मेहनत गरेको हुन्छ।
डक्टरले
किनभने कुनै पनि बिरामी भनेको हाम्रो लागि पनि एउटा परिवारको सदस्य जस्तै नै हुन्छ। हाम्रो सिपले यहाँ भएको सेवाले जति सकिन्छ हामीले सेवा दिने हो, तर अब मृत्यु भन्ने कुरा त कसैले पनि अब त नकार्न सक्दैन। र अब केही केही तत्त्वहरू छन् जसले चाहिँ अस्पतालमा त्यस्तो भाँडभैलो गराउने, केही अब झगडा गऱ्यो भने केही पैसा निकाल्न सकिने, बार्गेनिङ गर्न सकिने भन्ने कारणहरू हुन्छ।
बार्गेनिङ गर्नलाई।
र जसले चाहिँ आफ्नो हृदयबाट मेहनत गरेको हुन्छ त्यस्तो डक्टरहरू चाहिँ फेरि त्यो ठाउँमा बस्न चाहनुहुन्न, त्यो पनि कारणहरू छन्। र अर्कोमा भनेको अब डक्टरहरूमा पनि एउटा हुन्छ नि मोनोटोनस लाइफ भइहाल्यो, यदि समाजमा भिज्न सकेन, सबैसँग परिवारसँग बस्न सकेन भने त्यो स्ट्रेस पनि ह्यान्डल गर्न नसकेर पनि कतिजना डक्टरहरू चाहिँ बरु विदेशै जान रुचाउनुहुन्छ।
तपाईँको के छ, विदेश जाने सोच छ कि छैन?
विदेश जाने हो, तर एउटा नेपालीको नाम लिएर जाने हो। त्यहाँ गएर जस्तो हाम्रो वरिष्ठ सिनियर डक्टरहरू हुनुहुन्छ, जस्तो उपेन्द्र देवकोटा हुनुहुन्थ्यो, भगवान कोइराला हुनुहुन्छ, उहाँहरूले जसरी नाम बनाउनु भएको छ उहाँहरूसँग उपचार गराउनलाई विदेशबाट पनि आउनुहुन्छ, उहाँहरूलाई पनि अब कन्फरेन्सहरूमा बोल्नलाई बाहिर बोलाउनुहुन्छ। त्यसरी नै जाने हो होइन। तर बस्ने गरी चाहिँ मलाई आफ्नो देश नै प्यारो छ, सकभर आफ्नै माटोमा भिज्ने मन छ।
अझै अब के छ तपाईँको प्लानहरू केही छ कि यहाँ गर्नलाई?
यहाँ गर्नलाई त थुप्रै छ। मैले जसै भने हरेक फिल्डमा हाम्रो धेरै नै स्कोप छ, त्यस्तै मेडिकल फिल्डमा पनि धेरै स्कोप छ। अब हामीहरू मिलेर यो बाँझोपनको पनि उपचारहरू आफ्नै ठाउँमा सुरु गरौँ भन्ने सोचेको छौँ। साथसाथै चाहिँ प्रिभेन्टिभ मेडिसिन, उपचार गर्नु अब रोग लाग्नुभन्दा अगाडि नै यदि हामीले प्रिभेन्सन गर्न सक्यौँ, त्यसको लागि चाहिँ हामीले ग्रुपहरू बनायौँ, अवेरनेस प्रोग्रामहरू गऱ्यौँ, क्याम्पहरू गऱ्यौँ, त्योहरू गरेर अनि त्यसपछि अगाडि बढ्ने, सँगसँगै हामीले जुन उपकरणहरू छ त्यसलाई अझ एडभान्स गर्दै जाने, जुन कुराहरू अब एम्समा छ, जुन कुरा काठमाडौँमा छ, त्यो कुराहरू हामीले बिस्तारै यहीँ नै अब स्टार्ट गरौँ भन्ने सोच छ।
फेरि अब रोकथामको कुरो गर्दै हुनुहुन्छ, यहाँ त अब बिजनेसको हिसाबले हस्पिटलहरू खुलिरहेछ, त्यो फेरि डाक्टर साहबहरूले त गाह्रो हुन्छ। अब पहिल्यै रोग, तपाईँ रोग लाग्न मात्र रोकिदिनु भयो भने डाक्टर साहबहरूले त कमाइ हुँदैन त।
होइन, त्यस्तो होइन। रोग कसैको मैले निको बनाएँ भने उहाँले अझ रोग लाग्नुभन्दा अगाडि नै रोकिदियो भने 5जना उहाँले आफै पठाउनुहुन्छ। कोही बिरामी होस् भन्ने कुनै पनि चिकित्सकले चाहँदैन।
चिकित्सक भन्दा पनि त व्यापारीहरू पनि त छन् नि त यो पेसामा।
अब त्यो व्यापारीहरूले चाहिँ म त के भन्छु कि व्यापारीहरू यो क्षेत्रमा नलागेकै राम्रो हुन्छ। यो क्षेत्रमा लाग्ने भनेको चिकित्सकहरू जसको एकमात्र उद्देश्य छ कि बिरामीहरूलाई निको बनाऊँ, उहाँहरूबाट केही आशीर्वाद लियौँ, त्यति गरेपछि पैसा आफै आउँछ। मेहनत गर्ने हो, मेहनत गरेपछि पैसा आफै आउँछ। तर बिरामी नै कोही मान्छे बिरामी भइदियोस्, कसैको खुट्टै भाँचियोस् भनेर त कुनै पनि चिकित्सकले अथवा अस्पताल सञ्चालकले चाहिँ चाहँदैन होला।
यहीँ कलैयालाई एउटा मेडिकल हबको रूपमा विस्तार गर्ने भनेर हामी अब युवा डाक्टरहरू जति लागि पर्नु भएको छ, के लाग्छ सम्भव कतिको छ यहाँ यसलाई फिल्डलाई बढाउन के गर्दा सजिलो हुन्छ?
सम्भव त छ, किनभने अब हरेक फिल्डमा युवाहरू पढेर आइराख्नु भएको छ, सरकारको लगानी पनि केही न केही बढिरहेको छ। त्यस्तै प्राइभेट सेक्टर पनि एकदमै इच्छुक भएर कलैयामा लगानी गर्नलाई आइराख्नु भएको छ। जनता पनि पहिलेभन्दा त केही हदसम्म जागरुक हुनुभएको छ। हाम्रा जनप्रतिनिधिहरूले पनि स्वास्थ्य महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्नुभएको छ। यही रफ्तारमा यदि हाम्रो चिकित्सा क्षेत्र अब सुधार हुँदै जाने हो भने र हाम्रा बिरामीहरूले हामीलाई विश्वास गरेर हामीसँग उपचार गराउँदै जाने हो भने पक्कै पनि अब अहिले हामी ल्याप्रोस्कोपीसम्म आइसकेको छौँ भने अब केही वर्षपछि हामी रोबोटिकतिर पनि जान सक्छौँ। तर त्यसको लागि चाहिँ सबैको साथ र सहयोगको जरुरी हुन्छ।
अब यो डक्टरी पेसामा हुनुहुन्छ तपाईँ, योभन्दा बाहेकको पनि त होला नि केही भित्र इच्छाहरू होला, हबिजहरू होला, त्यो के छ तपाईँको चाहिँ, के छ खासमा?
अब धेरै जसो समय त हाम्रो बिरामीहरू र चिकित्सकहरूसँग नै बित्छ। तर पनि अब कहिलेकाहीँ टाइम पाएको बेला मैले गिटार बजाउने गरेको छु, कहिलेकाहीँ केही कविताहरू पनि लेख्ने गरेको छु, एउटा किताब पनि लेखिरहेको छु। अब त्यो पब्लिस भयो भने हामी फेरि ल्याउँछौँ बजारमा। जस मान्छे जतिसुकै बिजी भए पनि आफ्नो फ्यामिलीसँग, आफ्नो साथीभाइसँग केही समय दियो भने जस्तोसुकै स्ट्रेस पनि आफै हराएर जान्छ।
अब दाइ यो कार्यक्रमको अन्त्य अन्त्यतिर पनि हामी आइसकेका छौँ। के छ यहाँ, एउटा त बारावासी हुनुहुन्छ तपाईँ, पर्सामा बसेर उपचार गर्दै हुनुहुन्छ, साथसाथै यहाँ पनि गर्दै हुनुहुन्छ। अब यो भेगका भनौँ न, अब मधेसै प्रदेशका यहाँका नागरिकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
स्वस्थ व्यक्तिहरूबाट नै एउटा स्वस्थ समाजको परिकल्पना गर्न सकिन्छ। हामीले अब समय आइसकेको छ कि हाम्रो स्वास्थ्यलाई पनि ध्यान दियौँ। कम्तीमा वर्षमा दुईचोटि कुनै चिकित्सकसँग गएर चेकअप गरौँ, आफूलाई भएको समस्याहरू कुनै चिकित्सकलाई निर्धक्क भएर भनौँ। चिकित्सकहरू तपाईँहरूकै सेवाको लागि हामी बसेको छौँ। कुनै पनि समस्या हुन्छ भने हामीसँग कुरा गर्न सक्नुहुन्छ। कुनै रोग लाग्नुभन्दा अगाडि हामीले रोकथामका बाटोहरू पनि दिन सक्छौँ र कुनै रोग लागिहाल्यो भने पनि आत्तिहाल्नु पर्दैन। त्यसको विभिन्न उपचारका पद्धतिहरू हुन्छन्। त्यो उपचारका पद्धतिहरू हामीले अपनाएर हामीले रोग जटिल हुनबाट बचाउन सक्छौँ र सबैजना मिलेर हामी एउटा अब स्वस्थ समाज बनाउन सक्छौँ। र यो पनि भन्न चाहन्छु कि अहिले त यस्तो टाइम छ कि कसैले मोबाइल किन्नुभन्दा अगाडि हामी सोध्छौँ कि यो कुन कम्पनीको मोबाइल हो। अब समय आइसकेको छ कि हामीले उपचार गर्नुभन्दा अगाडि पनि हामीले सोध्नुपर्छ कि त्यस चिकित्सकको विशेषज्ञता के छ, कहाँबाट पढ्नुभएको छ, त्यो उपचार गर्नै पर्ने हो कि होइन, त्यसको बारेमा बुझौँ। बाहिर गएर ठगिनुभन्दा आफ्नै ठाउँमा आफ्नै घर नजिक त्यो उपचार लियौँ र आफ्नो स्वस्थ जीवनयापन गरौँ। सबैजनाको स्वास्थ्य राम्रो होस्, सबैको भलो होस् भन्ने म त्यही शुभकामना दिँदै बिदा माग्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।